हाई फ्रेन्ड्स, म नसब चालिङ, तपाईँलाई स्वागत छ मेरो च्यानल वाइटी च्याम्समा। तपाईँलाई थाहै छ, म मेडिसिनको भिडियो बनाउँछु र जडीबुटीको सन्दर्भमा तपाईँलाई म जानकारी दिने कोसिस गर्छु र तपाईँलाई आशा लाग्छ मेरो भिडियो राम्रो लाग्छ भनेर। तपाईँ मेरो भिडियो राम्रो लाग्छ भने तपाईँले सब्सक्राइब, सेयर, लाइक गरिदिनुहोस् र तपाईँलाई यसरी नै म जानकारी दिनेछु र आज पनि म तपाईँलाई जानकारी दिनेछु। र तपाईँले थम्बनेलमा देखिरहनु भएको छ, आज म त्यही प्लान्टको विषयमा बात गर्नु गइरहेको छु। र आजको टपिकमा छ चिरौटो। र त कतिपय मान्छेले चिरौटो देखेको पनि होला, सुनेको पनि होला। यो हेर्नुहोस्, यो हो चिरौटो। यो पहाडी क्षेत्रमा पाइने एकदम उपयोगी मेडिसिन हो र यो सब ट्रपिकल रिजनमा पनि, सब ट्रपिकल रिजनमा विशेष त पाइन्छ, जस्तै सिक्किम, मेघालय, नागाल्यान्ड, अलिकति दार्जिलिङमा पनि हुन्छ। यो नेपालतिर पनि पाइन्छ। यसको विशेषताहरू एकदम राम्रो छ। यसको सानो लिस्ट पनि छ, यसमा तपाईँको लेखेको छ। यसको फुल जुलाईदेखि अक्टोबरसम्म हुन्छ। यो सब ट्रपिकल रिजनमा हुने यो चिरौटो र यसले धेरै राम्रो काम पनि गर्छ। यो चिरौटो मैले पनि खुद युज गरेको। पहिला खोकी लाग्दाखेरि खोकीमा यो चिरौटो दिएको, त्यसले एकदम राम्रो हुन्छ। तर यो चिरौटो तितो, एकदम तितो हुन्छ। र तपाईँले यो चिरौटो के केमा काम गर्छ भने यो खोकीमा एकदम राम्रो हो। यसको कम्ती यसको यो युज चाहिँ यसको बोक्रा नभए पत्ता गर्छ, नभए अहिले यहाँ हाम्रोतिर यो आदि अलिकति हालेर उमालेर पिउने गर्छ। यसले गर्दाखेरि तपाईँको खुन सफा हुन्छ, ब्लड प्युरिफाई। र कतिवटा ज्वरोतिर पनि यसलाई गिलोयसँग मिलाएर यसको जुस बनाएर खान्छ, यसलाई उमालेर खान्छ। र कतिजनाले गिलोय र यो सुकायो, यसलाई कुटेर यसको पाउडर बनाएर, पाउडर पनि एक चम्ची पानी, एक चम्ची पाउडर एक ग्लास पानीमा घोलेर पनि खान्छ। तर यो एकदम तितो हुन्छ, यसलाई तपाईँले तितो हुन्छ। र 16 वर्षदेखि मुनिको नानीहरूलाई यो दिने म उस गर्दिनँ। त्यो सानो 16 वर्षदेखि मुनिको नानीहरूलाई यो नदिनु। र जुन चाहिँ केटीहरू प्रेग्नेन्ट हुन्छ उनीहरूलाई पनि यो युज गर्नु नदिनु। र नभए यो तपाईँहरूलाई एकदम राम्रो हुन्छ। यो अझै यसको पाउडर बनाउनु सक्नुभयो भने तपाईँको कतिवटा पिम्पल्सहरू, स्किन डिजिजहरू, स्किन डिजिजमा पनि एकदम राम्रो हो। यो स्किन डिजिजमा पनि राम्रो हो। यसले तपाईँलाई स्किन डिजिजहरू, खोकी, रुगामार्गी खोकीहरू पनि यसले राम्रो गर्छ। स्किन डिजिजमा, पिम्पल्सहरूतिर यसले एकदम राम्रो गर्छ। र तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने सब्सक्राइब, सेयर र लाइक गरिदिनुहोस्। र यसको विषयमा अझै पनि तपाईँलाई थाहा छ भने मलाई कमेन्ट गरेर भनिदिनुहोस्। म अझै पनि यसको विषयमा तपाईँलाई म भिडियो बनाएर देखाउनेछु, बताउनेछु, जानकारी दिनेछु। र तपाईँहरूलाई यसरी नै आयुर्वेदिकमा तपाईँलाई म रुचि राख्नु लागि यो भिडियो बनाउँदैछु र तपाईँले मलाई सपोर्ट गरिदिनुहोस्। धन्यवाद।